हेलो, म लोकेसनमा आइसकेँ ल। हजुर कता हुनुहुन्छ? हस्, अलि छिटो गरिदिनु ल, काम छ कि लास्टै।
2,000 years later.
तपाईँ हो वनस्थली होइन त? हुन्छ बस्नु, घामले डर नै लागिसकेको थिएँ। भयो।
भयो।
यो बाटो नि दामी छ है गाइस। ओ my goodness, यो चाहिँ युरोपको बाटो भन्दा नि कम छैन यार। यस्तो बन्नु पर्यो कि काठमाडौँ अधिराज्य सबै बाटो। क्या कपाल हलिरहेको छ यार सुन्दरीको। सुन्दरीको मनमा बस्ने होला। के भन्नुभयो?
घाम चाहिँ कस्तो छ भने
त्यही त है। अब तपाईँहरूको लागि छाता पनि ल्याइदिनु पर्ला है क्या है।
ल्याइदिँदा हुन्छ।
फेरि हावाले उडाइदिइहाल्छ बिचरा। पोल्यो है तपाईँलाई घामले?
हुन त हिँड्दै आएको थिएँ कलेजबाट।
ए, अहिले कलेजबाट आउनुभयो र तपाईँ?
अँ।
अनि ड्रेसमा हुनुहुन्न त नि?
रुममा गएर आएको।
ए, तपाईँको रुम चाहिँ यतै? हुने डर्ने भयो है तपाईँ। पानी पर्नुभन्दा त घाम लागेको राम्रो नि होइन?
त्यो पनि
तपाईँलाई कस्तो लाग्छ?
त्यो पनि हो, तर घाम त धेरै।
हो है, गाह्रो छ नि तपाईँहरूलाई। एकछिनमा त कस्तो गाह्रो हुन्छ है।
हजुर।
हामी त झन् दिउँसभरिकै हो घाममा।
अँ, पोहोर साल यस्तो थिएन के।
खोइ यो पालि किन यस्तो भयो?
अनि
होइन त्यस्तो फिल भयो होला क्या तपाईँलाई? गर्मी त त्यस्तै त हो नि होइन र?
खोइ, मलाई त लास्टै लाग्यो योचोटि त।
हुन नि सक्छ।
पानी पनि यति साह्रो पनि पर्थेन, ठिक ठिकै पर्थ्यो।
खै यो के हो के हो यो?
यहाँ यस्तो छ, घरमा झन् खतरा भयो होला घाम।
है कहाँ हो नि तपाईँको घर?
नेपालगञ्ज।
ओहो, नेपालगञ्ज त झन् लास्टै गर्मी होला नि है।
अँ भनेर।
नेपालको सबभन्दा गर्मी ठाउँै त्यही होइन र? अनि आमा अहिले त के होला, अहिले त लास्टै के गरी बस्नुहुन्छ होला है त्यता?
अँ, दुई दुईवटा फ्यान चलाए नि हुँदैन त्यहाँ त।
अनि तपाईँ चाहिँ काठमाडौँ बस्नुभएको कति भयो नि?
एक वर्ष।
ए भर्खर एक वर्ष हो?
हजुर।
पढ्नको लागि यता आउनुभयो?
अँ।
भनेपछि गर्मी त सहन सक्नुपर्ने हो त अनि तपाईँले, होइन र?
हो के अरे, तर उताको गरम बिर्सेको, फेरि अब यहाँ यस्तो गर्मी भयो।
जाडोमा लास्टै जाडो भन्छ नि उता।
कहाँ? अँ, खत्रै हो त्यहाँ पुरै कुहिरो लाग्छ, लाइट खोल्छ हिँड्नुपर्छ।
त्यस्तो है।
रमाइलो नै छ तर कुहिरो लागेको बेला चाहिँ।
जाडोमा बाहिर निस्किन नि मन लाग्दैन होला है। त्यहाँ त जे गर्दा नि नहुने कि, गर्मीमा नि बाहिर निस्किन झ्याउ है, जाडोमा पनि।
अँ, गाह्रो छ, के गर्दा पनि छैन।
तपाईँको त्यो जन्मिएको ठाउँ भएर हो त्यता रमाइलो भएको।
होइन, तर यता पनि रमाइलो हुन्थ्यो होला, यहाँ त्यस्तो खासै फ्रिडम भन्ने चाहिँ छैन कि भन्नाले।
तपाईँलाई फ्रिडमै छैन किन र?
अँ, दिदीहरूसँग बस्छु अनि उहाँ घरमा छ, अनि एउटा साथी छ, उहीसँग गयौँ है भनेर हिँडेर भइहाल्छ।
ए त्यही भएर होला।
यहाँ त सब भन्नुपर्छ, कहाँ हो, के हो, कस्तो हो, ए।
ए अहिले नि कसको पर्मिसन लिएर आउनुभयो अहिले चाहिँ?
अहिले त नभनेर आएको, कोही थिएन घरमा।
फ्रिडम नभएपछि नि गाह्रो छ नि
अँ।
होइन? मान्छेलाई सबै चाहिन्छ कि होइन? अहिले तपाईँ पढिरहनु भएको भएर होला नि त।
पढिरहेको छिटो छिटो फेरि जब गर्नुपर्ने होला, त्यहीमै हुन्छ। लाइफ चाहिँ कहिले जिउने हो।
हो है, तपाईँको लाइफै भर्खर स्टार्ट भएको त हो। अनि भर्खर त लाइफ स्टार्ट भयो तपाईँको।
हजुर। कहिले त सकिन्ला जस्तो लागेको छ।
छैन हो छैन, तपाईँ भर्खरै पढ्दै भनेपछि कति वर्ष हो तपाईँ? 20 22? कति वर्ष भयो तपाईँ?
18 पुग्छु।
अनि त्यही त हो, मैले त्यही भने। अनि तपाईँ 18 नै पुग्नु भएको छैन होइन? अनि अहिले यस्तो हरेस खाएर हुन्छ र?
सब देखेर।
हुन त अब यस्तै उमेरमा हो घुम्न मन लाग्ने
केटासँग बोल्न त हुँदैन,
हो र।
सब आइडी पासपोर्ट छ।
त्यस्तो टाइट त्यस्तो स्ट्रिक्ट छ, राम्रो हो तर।
एकतिर पनि राम्रो हो, तर के गर्नु केही छैन।
तर धेरै स्ट्रिक्ट हुनु नि राम्रो होइन क्या।
हजुर।
मान्छे हो, हल्का फ्रिडम त चाहिन्छ कि। अब कुन राम्रो कुन नराम्रो त्यो त आफूमा डिपेन्ड पर्ने कुरो हो नि त होइन?
त्यो त हो। किन गर्नुहुन्न तर?
बिहे नि गर्नुहुन्न किन?
सब आज भोलिको केटाहरू उस्तै हुन्छ।
ए हावा केटाहरूमा त त्यस्तो हुन्छ भन्ने हुन्छ, केटीहरू हो एक नम्बर।
म छैन नि त, म आफ्नो कुरा गरेको नि त।
हजुर? तपाईँ त्यही त, तपाईँ नहोला होइन?
केटीहरू बिग्रिनु पनि बिग्रेकै छ नि त, दुइटै बराबर।
छ छ। अब जस्तै तपाईँले केटालाई दोष दिनुभयो नि, म पनि त्यस्तो छैन। भन्न त सबले त्यस्तै भन्ने हो कि होइन र?
हो। सब बिग्रेकै छन् तर आफ्नो सही हुनु पर्यो।
हो हो, त्यही त, आफू सही हुनु पर्यो होइन? भनेपछि के लाइफमा बिहे नगर्ने विचार गर्नुभयो?
हजुर।
लाइफमा बिहे नगर्ने विचार गर्नुभयो भने नि?
मेरो त मन छैन, अब घरकाले फोर्स गर्यो भने चाहिँ हो कि, नत्र त गर्नुहुन्न के, मस्तोसँग जिउनु पर्छ।
अहिले चाहिँ हुन्न होइन? 18 10 28, अब 10 वर्ष इन्जोय गर्नु अनि त्यसपछि बिहे गर्नु न,
हुन त छोरी छ दिदीको, दिदीको छोरीलाई पाल्दै बस्दा नि भइहाल्छ।
होइन नि? त्यो तपाईँको अहिले त्यस्तो भन्ने मात्र हो होइन? बिहे त इम्पोर्टेन्ट छ कि लाइफमा, हो कि होइन भन्नु न?
त्यो पनि हो, तर एकतिर पनि अर्कोतिर पनि त्यस्तै त हो। राम्रै भेटिन्छ भन्ने के ग्यारेन्टी छ?
अहिले यस्तै हो, अब राम्रो भेट्न गाह्रो छ है।
लास्टै राम्रो भएको मान्छे।
कस्तो तपाईँलाई राम्रो भन्नाले के महादेव जस्तो पोइ चाहिने हो कि क्या?
हजुर।
तपाईँलाई राम्रो भन्नाले महादेव जस्तो बुढो चाहिने हो क्या?
ना ना ना, त्यस्तो साह्रो पनि होइन के, जस बुझिदियोस् माया गरिदियोस् त्यही पुगिहाल्छ क्या मान्छेलाई। त्यस्तो पनि छैन भने चाहिँ के काम।
हो है, अब बुझिहाल्छ नि, लभ म्यारिज गऱ्यो भने त बुझिन्छ है।
बिहे गरेर पनि छोरी छ, त्यही पनि अरूकोसँग बोल्छ, त्यही त हो त, त्यही भएर।
को तपाईँको दिदी?
भिनाजु मेरो दिदी त कहाँ?
पिनास। तपाईँले के भेटाउनु भयो र प्रुफ सहित?
प्रुफ पनि थियो, डिलिट गरिहाल्यो।
प्रुफै थियो। बिचरा दिदी कति रुनुभयो?
औ दिदीको त कुरै नगरौँ, सम्हाल्ने म छु।
हो हो, सम्हाल्नुपर्छ, सम्झाउनु पर्छ है, तपाईँले सम्झाउनु पर्छ। हेर्नु, बच्चा एउटा छ भन्नुभयो, दिदीको बच्चा एउटा छ भन्नुभयो।
हजुर। नाना भर्खर 2 वर्ष पुग्छ।
ए बिहे भएको चाहिँ बच्चा चाहिँ त्यही त
न बच्चा 2 वर्ष पुग्छ।
बिचरा। त्यति धेरै तपाईँ नि शङ्का नगर्नु होइन, त्यस्तो सोच्दै बस्यो भने तपाईँको लाइफमा नि त्यस्तो घटना घट्छ कि।
हजुर।
बुझ्नुभयो मैले के भने?
त्यो त हो कि, तर ट्रस्टै हुँदैन त, के गर्नु त,
ट्रस्ट त कसलाई गर्नु र भने अहिलेको समयमा।
कसैको छैन।
हो, अब अहिलेलाई त्यतातिर नजानु न,
हजुर।
अहिलेलाई त्यतातिर नजानु, त्यस्तोतिर नसोच्नु के, तपाईँको पढाइसकेपछि सोच्नु। अनि
पढाइसकेर पनि मस्तसँग कमाउने हो, घुम्न जाने हो।
कमाउने घुम्ने सबैको सोच त्यस्तै हो नि।
कमाएपछि जहाँ पनि जान पाइयो आफ्नो पैसाले।
हो सही हो, सही हो नि। ए यतिको चाहिँ बुझ्ने मान्छे चाहियो के लाइफमा, होइन र?
छोराले हो त्यो त
अब बिहे गर्नुहुन्न भन्ने चाहिँ होइन होइन, बिहे गर्नुपर्छ है लाइफमा,
सोचौँला विचार।
तर कुन उमेरमा बिहे गर्ने भन्ने आफूले सोच्नुपर्छ।
बिहे गरे पनि छोराछोरीको टेन्सन हुन्छ त्यसै।
टेन्सन त मान्छे भइसकेपछि छ नि, जब हामी बुझ्ने हुन्छ नि नमरेसम्म टेन्सन हुन्छ।
त्यो त हो कि, तर आफ्नो फेस पनि छुट्टै त्यो हुन्छ, त्यसैमाथि अर्को अर्को थपिँदै जान्छ।
बच्चै नबनाउने नि। तपाईँ र म बोलेको मैले रेकर्ड गरेर आएको थिएँ, मैले रेकर्ड गरिरहेको थिएँ क्या तपाईँ र म बोलेको।
हजुर। किन?
अब यस्तै हो, म त प्यासेन्जरसँग बोलेको रेकर्ड गरेर होइन म राखिरहेको हुन्छु भिडियोहरू,
कहाँ उमा अनलाइन?
फेसबुक, टिकटक सबैमा, युट्युब।
बा, मेरो चाहिँ नराख्नु ल।
यस्तै भन्छ कि मलाई, त्यही भएर भन्नै मन लाग्दैन। हेर्नु न आजसम्म
होइन कि कहाँ अनि कसरी दिदीहरूले थाहा भयो भने त गाह्रो हुन्छ नि त, त्यही भएर।
तपाईँ भनेर थाहा हुन्न नि त, तपाईँ भनेर थाहा हुन्न।
हजुर। फेस चाहिँ नदेखिनु पऱ्यो, बोल्यो त केही भएन।
ल ठिक छ, म तपाईँको फेस देखाउँदिनँ, जे होस् हाम्रो यो कन्भर्सेसन भएको मात्र हाल्छु म,
हुन्छ त्यो त।
हुन्छ नि?
हस्, तर फेस चाहिँ नदेखिनु पऱ्यो।
ओके ओके, राख्दा हुन्छ नि,
फेस चाहिँ नदेखिनु पऱ्यो, राख्दा केही भएन।
फेस देखाउँदिनँ म। जसले नि त्यही भन्ने के, जहिले के अरे जब म भन्छु नि मैले यो भिडियो रेकर्ड गरिरहेको छु भनेपछि यो भिडियो नहाल्नु है भन्ने कि, अनि भन्नै मन लाग्दैन म।
हजुर।
फेरि अहिलेको समयमा अब मान्छेलाई नसोधिहाल्दा नि गाह्रो हुन्छ नि त, त्यही भएर म त सोध्छु कि।
कति टाढा छ हजुर?
हजुर
कति टाढा छ?
को वनस्थली?
अँ।
हो आइसक्यो, यहीँ हो। तपाईँलाई यो ठाउँ नि थाहा थिएन
म बाहिर जाँदै जाँदैन धेरै।
भनेपछि तपाईँलाई अन्त लगेर छोड्यो भने त हराउने रहेछ। हो कि? अब यो हामी यहाँनिर आइपुग्यो होइन वनस्थली, अब कहाँनिर होला थाहा छ तपाईँलाई?
नो, कल गर्नुपर्छ दादालाई।
एकैछिन है, म यहाँ लोकेसन यहीँको छ है, तपाईँ कुन साइडमा हो जाने?
त्यो भएर पनि थाहा भएन होला।
अब झन् पोल्ने भयो नि त तपाईँलाई घामले।
केही छैन।
कहाँनिर बस्नु त, कहाँनिर रोकिदिउँ तपाईँलाई?
साइडमा रोकिदिनु न।
वनस्थली चोक चाहिँ यही होला
हस्। ओ यहाँबाट सिधै बस्दा त ए मलाई यहाँ छोड्यो भने गइहाल्छु म कतै।
हो, बिस्तारै झर्नु है।